महिमा होस्। Glory to God, for God has given us this wonderful time. किनभने परमेश्वरले सुन्दर समय हामीलाई दिनुभएको छ। एज युजुअल सधैँ जस्तै we are in Friday, हामी शुक्रबारको दिनमा छौँ र धन्यवाद डाक्टर दाहाल सरलाई पनि यो समय दिनुभएको छ अनि अल the student सबै विद्यार्थीलाई पनि welcome, स्वागत र ख्रिस्टीय अभिवादन, जय मसीह छ है सबैजनालाई। सबै सन्चै हुनुहुन्छ होला र यहाँ हामी पनि सबै सन्चै छौँ। हुन्छ, हामी सिधै आजको क्लासतिर जानेछौँ र हामी do the continue, हामी सधैँकै जस्ता अब अगाडि हामी बढ्छौँ। ल, okay. On the previous class हामीले अस्तिको गयो हप्ता हामीले we have had reached up to here, हामीले यहाँसम्म पढेको थियौँ है। यदि तिमीले मलाई प्रेम गर्छौ भने तिमीले मेरा आज्ञाहरू पालन गर्नेछौ भन्नेसम्म। अनि thank you for prayer, प्रार्थनाको लागि धन्यवाद छ सिस्टर निरुलाई। र हामी अगाडि बढ्छौँ र God may grant us to understand the power to understand the word or lesson. परमेश्वरले हामीलाई शब्दहरू, पाठहरू, शब्दहरू बुझ्नमा सहायता गरेको होस्। अनि हामी पवित्र आत्माको उपस्थितिमा छौँ। He will help us to understand the topic, subject, everything. उहाँले हामीलाई सबै कुरो बुझ्नमा हामीलाई सहायता मद्दत गर्नुहुन्छ। Okay, the role of the woman in marriage, हामी आज यहाँदेखि अगाडि बढ्छौँ है। एन्ड हाम्रो यो मेरो चाहिँ के भन्नु छ भने I want to say that every student please do participate. सबै विद्यार्थीहरू सहभागी हुने गर्नुहोस् in reading and giving the insight, feedback, सबै कुरो अन्तर्दृष्टि, आफ्नो प्रतिवेदना, विचारहरू पोख्नमा तपाईँहरू सबै सहभागी हुनुहोस् है। त्यसो गर्दाले चाहिँ तपाईँको के भनौँ पढ्ने अवस्थाहरू पनि फ्लुएन्सीहरू पनि बढेर जान्छ अनि रिडिङ पढ्ने स्तरहरू पनि इम्प्रुभ हुन्छ। यस कारणले गर्दा do participate, सबै कुरोमा सहभागी हुनुहोस् र सबै कुरो तपाईँलाई सिक्न सजिलो हुन्छ। Okay, voluntary, if anybody willing to read this, both of English and someone today, okay, you student, you can read in English and another if willingly you can read in Nepali also. ल, कसैले नेपालीमा कसैले अङ्ग्रेजीमा पढेर हामी अगाडि बढ्नेछौँ है आजदेखि। ल, ओके, will begin, हामी सुरु गर्छौँ।
आजको सुरुमा चाहिँ म यो समय सलिमलाई दिन चाहन्छु, यो पढ्नको लागि सलिदिनु भएको।
प्लिज रिड it, पढौँ है, कसैले दया गरेर पढिदिनुहोस् त।
सीता भाउजू को हुनुहुन्छ पढ्नलाई? ज्योति दिदी, सीता भाउजू, विशाल दाई, छत्रमान दाई, एकजनाले पढिदिनुहोस् त।
Okay, म पढिदिन्छु।
The role of the woman in marriage. The verse is not popular with many people who are militant of the cause of woman liberation. Paul is not setting forth a case for male supremacy, nor engaging in a diatribe against women, suppression of exploitation of women is not his concern. He is writing about what it means to imitate God and to walk in love in marriage.
Okay, someone you can read in Nepali. यो नेपालीको पनि कसैले पढ्नुहोस् त।
सीता भाउजू पढिदिनु।
म पढौँ।
हजुर हुन्छ।
पढौँ पढौँ, हुन्छ, पढ्नुहोस्।
प्रभुको जस्तै आफ्ना पतिहरूको अधीनमा बस। निसन्देह यो बाइबलमा सबैभन्दा अलोकप्रिय पदहरू मध्ये एक हो। यो सिद्धान्त हाम्रो दिनमा लगभग असीमित आलोचनाको विषय भएको छ। यी शब्दहरू लेख्नको लागि प्रेरित पावललाई पुरुष अन्धकारवादी के हो, यो इङ्ग्लिस चाहिँ मलाई अलि आउँदैन,
हुन्छ हुन्छ, मेल चौभिनिस्ट।
पुरै हो,
हजुर, पुरै पढ्नुहोस्, हुन्छ, नेपाली मात्रै पढ्दा पनि हुन्छ।
मिसोगाइनिस्ट र फेमिनिस्ट विरोधी भनिएको छ। नारी मुक्तिको पक्षमा लडाईँ गर्ने धेरै मानिसहरूमा यो पद लोकप्रिय छैन। मलाई शङ्का छ कि यो पुस्तक पढ्ने कतिपय यस बिन्दु भन्दा बढी पढ्ने छैनन्। पुस्तकलाई अधिक रूपमा वर्चस्वको रूपमा प्रचार गरेको भनेर फोहोरको टोकरीमा फ्याँक्दैछन्। यदि तपाईँ पनि यस्तै झुकावमा हुनुहुन्छ भने म तपाईँलाई पावललाई खोजेर गर्नु अघि उहाँको कुरा सुनिदिन अनुरोध गर्न सक्छु। उसले पुरुषको सर्वोच्चताको लागि मुद्दा प्रस्तुत गरिरहेको छैन, न त महिला विरुद्धको द्वन्द्वमा संलग्न छ। धन्यवाद।
यो यहाँ मुनि पनि महिलाको दमन वा शोषण उनको सरोकारको विषय होइन, परमेश्वरको नक्कल गर्नु र विवाहमा प्रेममा हिँड्नुको अर्थ के हो भनेर उल्लेख उसले लेखिरहेको छ। ओके, हुन्छ, हामीले यो पढेकोमा सुनेकोमा परमेश्वरले आशिष दिने। हेर्नुहोस् है, the role of the woman in marriage, स्त्रीको विवाहमा भूमिका, रोल भनेको भूमिका, भूमिका भनेको सजिलो भाषामा दायित्व, अझै सजिलो भाषामा जिम्मेवारी। एउटा विवाहित स्त्रीले आफ्नो विवाह भएपछि वैवाहिक स्त्रीले कस्तो जिम्मेवारी छ, परिवारमा भूमिका के छ भन्ने कुराहरू है। हेर्नुहोस् है, The verse is not popular with many people who are militant for the cause of women's liberation. अब यो चाहिँ स्त्रीवादी, स्त्रीलाई छुटकारा मुक्तिवादी, स्वतन्त्रवादी यो विषयको विरुद्धमा विरोधभास गर्नेको निम्ति यो चाहिँ प्रचलित छैन भनेको यहाँ तल पनि लेखेको रहेछ। Paul is not setting forth a case for male supremacy nor engaging in a diatribe against women. Suppression or exploitation of women is not his concern. He is writing about what it means to imitate God and to walk in love in marriage. हेर्नुहोस् है, यहाँनिर पत्नीहरू हो प्रभुको जस्तै आफ्नो पतिहरूको अधीनमा बस। अब यहाँनिर एउटा यो के भनेछ, पत्नी हो, श्रीमतीहरू हो, यो के अरे एफएसी 5:22 प्रभुको अधीनमा रहे जस्तै बसे जस्तै पतिहरूको अधीनमा बस, आफ्नो पतिको अधीनमा बस भनेर त्यहाँनिर एफएसी 5:22 हामी पाउँछौँ। निसन्देह यसमा सन्देह छैन, शङ्का छैन, यो बाइबलमा सबैभन्दा अलोकप्रिय पदहरूमध्ये एक हो। यो चाहिँ अब हेर्नुहोस् है दिदीबहिनीहरू, यो चाहिँ कतिजनालाई यो बाइबलमा होइन, कतिलाई यो मानिलियो ग्रहण योग्यको हुँदैन। कसै पनि अहिलेको झन् युगमा त अधीनमा बस्नु मन पराउँदैन। किनभनेदेखि संसारको अब के भनौँ लज कानुनहरूले पनि अहिले त के भन्यो, स्त्रीहरू पनि पुरुष इक्वालिटी समानतामा है हरेक यो के भनौँ संविधानहरूले प्रदान गरिरहेको छ। अनि यहाँ पनि त्यस्तै लेखेको छ है। कतिजनालाई यो अलोकप्रिय पदहरू मध्येको अलोकप्रिय नलागेको होइन, मनमा नपस्ने पदहरू पनि हुनसक्छ। यो सिद्धान्त हाम्रो दिनमा लगभग असीमित आलोचनाको विषय भएको छ। अब यो दिनहरूमा चाहिँ यो सिद्धान्तहरू, यो विचारहरू चाहिँ आलोचनाको, तर्क वितर्कको विषय भएको छ। किन आलोचना गरिन्छ भनेदेखि जुन कुरो चाहिँ एप्लिकेबल, आफूलाई जीवनमा लागू गर्न योग्यको हुँदैन अथवा पालन गर्न योग्यको लाग्दैन, त्यो विषयहरूमा चाहिँ आलोचनाहरू, तर्कहरू, डिबेट हुन्छ। अनि त्यो चाहिँ भनेको प्रभुको जस्तै आफ्नो पतिहरूको अधीनमा बस्छ भन्ने कुरो गाह्रो हुन्छ नि त, होइन? अहिले त अब पहिला पो शिक्षा पनि पुरुषले धेरै अर्जन गरेको हुन्थ्यो, पढाइ एजुकेटेड त मेल हुन्थ्यो, पुरुष जाति हुन्थ्यो, स्त्री चाहिँ थोरै शिक्षा। अझै है पहिला त हाम्रो के भनौँ जातिहरूमा, नेपाली जातिमा त एउटा भनाइ थियो, पढी गुनी के माम हलो ज्योति माम, होइन? स्त्री अझै के भनौँ स्त्रीहरूलाई त स्कुल जाने शिक्षा अर्जन गर्ने प्रथा पनि थिएन। अहिले त एकदमै अधिकार खोज्छ हाम्रो दिदीबहिनीहरूले पनि, अधिकार खोज्छ। अहिले यहाँ हामी पनि है दिदीबहिनीहरूमा घरमा पनि हेर्छौँ हामी, अहिले त्यस्तै हुन्छ, नानीहरू छोरीहरू जन्मसिद्ध अधिकार नै पाएको हुन्छ। अनि यो चाहिँ अहिले वर्तमान समयमा चाहिँ यो चाहिँ आलोचनाको विषय भएको छ, एकदमै यो विषय। यी शब्दहरू लेख्नको लागि प्रेरित पावललाई पुरुष अन्धकारवादी, मेल चौभिनिस्ट, मिसोगाइनिस्ट र फेमिनिस्ट विरोधी भनिएको छ। हेर्नु है, अब यो कुरो लेख्न जब पावलले यो कुरोहरूलाई उद्घृत गरे अनि पावललाई चाहिँ यो दोषहरू लागेको भनेको छौ, पुरुष अन्धकारवादी, मिसोगाइनिस्ट, फेमिनिस्ट विरोधी, उसलाई चाहिँ यो खालको उपमाहरू दिएको छ। नारी मुक्तिको पक्षमा लडाइँ गर्ने धेरै मानिसहरू यो पद मानिसहरूमा यो पद लोकप्रिय छैन। अहिले संसारमा ह्युमन लिबरेसन होइन, नारी शक्तिलाई स्वतन्त्र मुक्तिको पक्षमा जसले लडाइँ गरिरहेको छ, जसरी पुरुषले स्वतन्त्रता पाएको छ त्यसरी पनि नारीले पनि उन्मुक्ति र स्वतन्त्र पाउनुपर्छ होइन। कार्यालयतिर पुरुषले जतिको अधिकार पाउनुपर्छ। यो देशमा त के छ अहिले, रिजर्भेसन कोटा भन्छ, आरक्षण सिट, जति पुरुषले भोट लड्दैछ स्त्रीहरूले पनि आरक्षण पाउनुपर्छ। काम कुरोमा, राजनीतिक क्षेत्रमा होइन, के अरे जोब कार्य क्षेत्रहरूमा पनि नारीले रिजर्भेसन आरक्षणहरू पाउनुपर्छ भनेर नारीहरू मुक्तिको लागि लडाइँ लडिरहनेहरूको पक्षमा चाहिँ यो पद मन लाग्दो छैन, लोकप्रिय छैन भनेको उनीहरूले यसलाई ग्रहण गर्दैन भनेको नि, गर्दैन नि त। किनभनेदेखि बेला पावललाई फेमिनिस्ट विरोधी होइन, मिसोगाइनिस्ट, मेल चौभिनिस्ट अथवा पुरुष अन्धकारवादी। मलाई शङ्का छ यो पुस्तक, मलाई शङ्का छ कि यो पुस्तक पढ्ने कतिपयले यस बिन्दुभन्दा बढी पढ्ने छैनन्। पुस्तकलाई अधिक पुरुष वर्चस्वको रूपमा प्रचार गरेको भनेर फोहोरको टोकरीमा फ्याँक्दैछन्। अनि कतिजनाले है, यो लेखकले के मलाई शङ्का पनि लाग्छ, यो कतिजनाले चाहिँ यो चाहिँ पुरुषको अधिकारमाथि प्रचार भयो, पुरुषमाथिको वर्चस्वको रूपमा चाहिँ मानिसलाई बतायो, प्रचार गर्यो भनेर यसलाई चाहिँ महिला टोकरी अथवा ढ्वाङमा फ्याँक्दैछन्, फ्याँक्दैछ भनेर पनि म मान्छु। मैले यसमा यो कुरोहरूमा शङ्का गरेको छु भनेर भन्दैछ। किन भनेदेखि चाहिँ यो चाहिँ पुरुषको पक्षमा, पुरुषको वर्चस्व, पुरुषको अधिकारको निम्ति प्रचार गरेको भनेर चाहिँ उनीहरूले यसलाई अध्ययन नगरेर यसलाई चाहिँ एकातिर फ्याँकिदिने, थन्काइदिने काम गरिरहेको छ भन्ने मलाई लाग्छ भनेको नि। यदि तपाईँ पनि यस्तै झुकाउमा हुनुहुन्छ भने भनेको, यदि तपाईँले पनि यस्तै विचार गर्दै हुनुहुन्छ भने, यस्तै सोच्दै हुनुहुन्छ भने, म तपाईँलाई पावललाई खारेज गर्नु अघि उहाँको कुरा सुनिदिन अनुरोध गर्न सक्छु। अब पावलले लेखेको कुरालाई नकार्न अगाडि अथवा खारेज गर्न, त्यसलाई रद्द तुल्याउन अगाडि म तपाईँलाई अनुरोध गर्न सक्छु, एकपल्ट यसलाई सुनिदिनुहोस् भनेर है। उसले पुरुषको सर्वोच्चताको लागि मुद्दा प्रस्तुत गरिरहेको छैन। पावलले पुरुष नै ठुलो भनेर आफूले मुद्दा हालेको छैन, जोर जबरजस्ती गरेको छैन, न त महिलाको विरुद्धको द्वन्द्वमा संलग्न छ। न त पावल महिलाको विरुद्धमा विद्रोह गर्न, द्वन्द्व गर्नमा सामेल छन्। महिलाको दमन वा शोषण उनको सरोकारको विषय। हेर्नु है, पावललाई पनि महिलाको दमन शोषणमाथि उसलाई पनि हृदय दुख्थ्यो। पावलको लागि पनि त्यो विषय थियो। पावल परमेश्वरको नक्कल गर्नु र विवाहमा प्रेममा हिँड्नुको अर्थ के हो भनेर उसले लेखिरहेको छ। पावलले स्त्रीलाई होच्याउन होइन, पुरुषको मात्र वर्चस्व प्रचार गर्न होइन, सृष्टिमा पुरुष मात्र ठुलो, वैवाहिक जीवनमाथि सबै घरको सबै ठुलो नै पुरुष हो भन्ने कुरो पावलले भनेको होइन, तर स्त्रीहरूको पनि दमन शोषणमा पावलले ध्यान दिएको छ। पावलले त्यो विषयमा पनि आफ्नो मनसे लेखहरू लेखेको छ। परमेश्वरको नक्कल गर्नु र विवाहको प्रेममा हिँड्नुको अर्थ के हो भनेर उसले लेखिरहेको छ। तर विवाहपछि कसरी परमेश्वरको नक्कल गर्नु, परमेश्वर जस्तो कसरी जिउनु, परमेश्वरको चरित्र लिएर कसरी अगाडि बढ्नु, परिवारमा कसरी परमेश्वरको प्रेमलाई वृद्धि गर्नु, त्यो विषयमा चाहिँ उसले लेखेको हो अथवा लेखिरहेको छ भनेर लेखकले भन्दछ। र हामीलाई कति कुरो होइन, स्त्रीहरूलाई यो पढ्दाखेरि कतिले बाइबलमा त हामीलाई होचाएको रहेछ, ओ हामी त लोग्नेको बुढाको अधीनमा पो बस्नुपर्ने रहेछ। यो होइन, यो होइन। किन भन्दाखेरि आज म पनि एउटा विवाह गरेको केटो हो, अनि मलाई चाहिँ यस्तो लाग्छ, मेरो श्रीमतीले मलाई प्रेम भन्दा पनि ज्यादा आदर गरेको मलाई मनपर्छ। आदर हेर्नुहोस् है, आदर गरेको चाहिँ अधीनमा बस्छ क्या। जसले आधार गर्छ ऊ अधीनमा बस्नु मन पराउँछ। हेर्नुहोस् है, आधारले चाहिँ नि अधीनस्थ जन्माउँछ। आधार गर्ने श्रीमती आफ्नो श्रीमानको अधीनमा बस्न सक्छ, याद गर्नुहोस् है। अनि प्रेम पनि खाँचो नै छ, तर मलाई लागेको प्रेम गरेर मेरो आधार गरेन भनेदेखि है कस्तो लाग्छ होला। आधार पनि एउटा आधारले चाहिँ के गर्छ भन्दाखेरि ती आनन्द आउँछ। मेरो श्रीमतीले आधार गर्ने चाहिँ अधीनमा बस्छ है। र परमेश्वरले भन्नुभएको चाहिँ त्यो प्रेम जुन परमेश्वरमा यहाँ हामी पढ्दै थियौँ, अगापे प्रेम, परमेश्वरको अगापे प्रेम चाहिँ एकाअर्कामा परमेश्वरको अगापे प्रेममा हिँड्नुपर्ने होइन। श्रीमान र श्रीमती एरोटिक लभमा, परमेश्वरको प्रेम अगापे प्रेमदेखि छोडेर एरोटिक लभमा मात्रै हिँड्यो भनेदेखि त त्यहाँनिर परिवार असल प्रकारले कहिले पनि अगाडि बढ्दैन। त्यस कारणले गर्दा हामी आमाहरूले, दिदीबहिनीहरूले यो तपाईँहरूको दमन र शोषणको लागि भनेर चाहिँ नसोच्नु होला। यसलाई एकताल है लेखकले भनेको जस्तो पढेर बुझिदिने, अनि यो भनेको के हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनि यहाँ पावलले, यहाँ लेखक भन्दै थियो पुरुषको अधिकारलाई प्रचार गर्न, पुरुष नै ठुलो भनेर पुरुषको वर्चस्व चाहिँ मानिसलाई प्रचार गर्न होइन भनेर लेखकले भनेको छ। अनि महिलाको तपाईँहरूमाथि भएको अत्याचार शोषणको पनि पावलले चाहिँ उसको सरोकारको विषय भनेको छ। सरोकार भनेको पावलले पनि त्यो कुरोमा ध्यान दिनुहुन्छ भन्नुभएको। Okay, we'll read the next. हामी अर्को पढौँ है। Let's go continue. Anybody? Sharon Lu, order someone, ask someone to read this.
आशिष दाई, सीता भाइ।
एकछिन है। Did you understand? बुझ्नुभयो यो कुराहरू अलिअलि बुझ्दै हुनुहुन्छ भने भन्नुहोस् है कि अब है बुझ्दै हुनुहुन्छ होला, ध्यान दिएर है। ल ठिकै छ। अब छेउमा क्लासमा भए पो है सोध्दै इन्डिभिजुअल गर्नु ठिकै छ। ल please read it.
When Paul calls the woman to be in subjection to her husband, he roots his argument in creation. He does not appeal to the status of woman in the first century world. जब पावलले स्त्रीलाई आफ्नो पतिको अधीनमा रहन भन्छन्, उहाँले सृष्टिमा आफ्नो तर्कको जरा राख्छन्। उनले प्रथम शताब्दीको संसारमा महिलाहरूको स्थितिलाई अपिल गर्दैनन्।
उनले पुरातन ग्रिस वा रोमको विकृति संस्कृतिमा पाइने महिलाहरूको हिंसाको अवधारणालाई निरन्तरता दिन खोज्दैनन्। सृष्टिमा स्थापित भएको पुरानो करारमा राखिएको र नयाँ करारमा पुनः पुष्टि भएकोले महिलाको भूमिकालाई उनले प्रकाशमा ल्याइरहेका छन्। यस बिन्दुमा पावलले केवल आफ्नो संस्कृति प्रतिध्वनित गरेको देख्नु भनेको पाठमा हिंसा गर्नु र प्रेषितको घोर अपमान गर्नु हो। सृष्टिमा नारीलाई तानाशाहको दासको अधीनमा रहन बोलाइएको होइन, यो एक राजाको एक रानीको अधीनता हो। सृष्टिमा आदम र हव्वालाई पृथ्वीमा प्रभुत्व दिएको छ। परमेश्वरका उपराजाहरूको रूपमा सँगै तिनीहरूले पृथ्वीमा शासन गर्छन्। हामी उत्पत्तिमा यसलाई यसरी पढ्छौँ, परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ। समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर।
आमेन, आमेन। ल हेर्नुहोस् यहाँनिर पावलले अझै राम्रो प्रकारले हाम्रो दिदी बहिनीहरूको लागि अझै असल प्रकारले लेखिदिनु भएको रहेछ है। यहाँनिर के अरे राइटरले पावलको विषयमा लेखिदिनु भएको रहेछ। When Paul calls the woman to be in subjection to her husband, he roots his argument in creation. He does not appeal to the status of women in the first century world. हेर्नुहोस् है, जब पावलले स्त्रीलाई आफ्नो पतिको अधीनमा रहन भन्छन्, अब पावलले हामी एफिसी 5:22 अनुसार जब पावलले स्त्रीलाई आफ्नो पतिको अधीनमा रहन भन्छन्, उहाँले सृष्टिमा आफ्नो तर्कको जरा राख्छन्। हेर्नुहोस् है, यो चाहिँ उनले सृष्टिको तर्कको, सृष्टिमा तर्क के कुरो भएको थियो है। तपाईँलाई उत्पत्तिको किताबमा हेऱ्यो भने जब हावालाई दियाबलसले फल खुवायो भनौँ न, अनि त्यो सृष्टिको अवस्थामा चाहिँ हावाले चाहिँ ओहो म त मेरो श्रीमानको पनि एकतालपल्ट होइन अधीनमा बस्नुपर्छ, उहाँलाई पनि सोध्नुपर्छ हौ भनेर चाहिँ नि त्यस्तो कुरो भएको। यहाँ पाउलले त्यो सृष्टिको तर्कको जरा राख्छन् भनेको चाहिँ त्यो हेर्नुहोस् है, त्यसलाई पनि उसले त्यहाँ यहाँनिर बताउन लागिरहेको छ। उहाँले सृष्टिमा आफ्नो तर्कको जरा राख्छन्। उनले प्रथम शताब्दीको संसारमा महिलाहरूको स्थितिलाई अपिल गर्दैनन्। हेर्नु है, अब पहिलो फर्स्ट शताब्दीको संसारको महिलाहरूको लागि उहाँले यो कुरो अपिल के अरे बिन्ती गर्दैनन्, उनीहरूलाई आग्रह गर्दैनन्। उनले पुरातन ग्रिस र रोमको विकृत संस्कृतिमा पाइने महिलाहरूको हिंसाको अवधारणालाई निरन्तरता दिन खोज्दैनन्। यहाँ भन्दैछ जति बेला ग्रिस र रोममा विकृत संस्कृति एकदमै खराब पाइने महिलाहरूको हिंसाको अवधारणालाई अब यो चाहिँ सधैँभरि यस्तै भइरहोस् निरन्तरता दिन पावलले खोज्दैनन् भनेको त्यो सबै विकृत संस्कृतिहरू महिलाहरूको हिंसा त्यो अवधारणा चाहिँ त्यहीँनिर बन्द हुनुपर्छ, अब यतिमै रोकिनुपर्छ भन्ने कुरो चाहिँ पावलले चाहिँ चाहन्थ्यो। हेर्नुहोस् है, तपाईँले बाइबल पढ्नुभयो भनेदेखि तीन ताकका महिलाहरू होइन, हामी हेर्छौँ नि ग्रिस रोम कस्तो विकृत भनेको चाहिँ एकदमै बिग्रिएको संस्कृति, आधारभूत तरिकाले होइन मानसिक स्वभावले विकरल भनेको एकदमै बिग्रिएको विकृत संस्कृतिमा पाइने महिलाहरूको हिंसाको अवधारणालाई निरन्तरता दिन खोज्दैनन् भनेको खराब कुरोहरू पावलले त्यहीँनिर रोकेको चाहन्थे। सृष्टिमा स्थापित भएको पुरानो करारमा राखिएको नयाँ करारमा पुन पुष्टि भएकोले महिलाको भूमिकालाई उनले प्रकाशमा ल्याइरहेका छन्। अब हेर्नुहोस् है, जसरी पुरानो करारमा स्थापित भएको राखिएको अनि पुन फेरि नयाँ करारमा पुष्टि भएकोले महिलाको भूमिकालाई उनले प्रकाशमा ल्याइरहेका छन्। आज महिला दिदी बहिनीहरूलाई, स्त्रीहरूलाई चाहिँ महिलाको भूमिका के हो, महिलाले गर्नुपर्ने के कुरो छ, त्यो कुरोलाई उहाँले प्रकाशमा ल्याउन अथवा तपाईँ र मेरो अगाडि राख्न चाहनु भएको भन्ने कुरो। त्यसलाई प्रकाशमा ल्याउनु भनेको चाहिँ छर्लङ्ग पार्न, एकदमै विस्तृत रूपमा बताउन लागिरहेका छन्। यस बिन्दुमा पावलले केवल आफ्नो संस्कृति प्रतिध्वनित गरेको देख्नु भनेको पाठमा हिंसा गर्नु र प्रेषित घोर अपमान गर्नु हो। अब यो पोइन्टहरूमा, यो बिन्दुहरूमा चाहिँ आफ्नो संस्कृतिलाई प्रतिध्वनित अथवा संस्कृतिको बारेमा बोल्नु अथवा त्यो कुरोलाई दोहोऱ्याउनु, त्यो गर्नु भनेको चाहिँ यो शिक्षामा, यो पाठमा चाहिँ हिंसा गर्नु र प्रेषितको घोर अपमान गर्नु हो भन्दैछ। हेर्नुहोस् है। र उसले एकदमै असल प्रकारले यहाँनिर महिला दिदी बहिनीहरूलाई चाहिँ सृष्टि पुरानो नियम नयाँ नियममा स्त्री जातिको कस्तो रोल छ, भूमिका छ, त्यो कुरोलाई चाहिँ उहाँले दिदी बहिनीको समक्षमा प्रकाश पार्न खोजिरहेको छ भन्दैछ। सृष्टिमा नारीलाई तानाशाहको दासको अधीनमा रहन बोलाएको होइन। हेर्नुहोस् है, जब परमेश्वरले हावालाई बनाउनु भयो, तानाशाह भनेको चाहिँ एकदमै दुष्ट होइन, बदमास, दासको अधीनमा रहन बोलाएको होइन। आदम कस्तो थियो है? परमेश्वरको स्वरूपमा बनिएको, उहाँको सङ्गिनी सहकर्मी को रूपमा चाहिँ हावालाई परमेश्वरले बनाउनु भएको। हेर्नुहोस् है, सृष्टिमा यो एक राजाको एक रानीको अधीनमा हो। अब यो चाहिँ के भन्दैछ भन्दाखेरि आदम चाहिँ राजा अनि हावा चाहिँ रानी, यसरी एउटा राजा र रानीको रूपमा बनाउनु भएको अधीन त हो। सृष्टिमा आदम र हावालाई पृथ्वीमा प्रभुत्व दिएको छ। अब हेर्नुहोस् है, सुरुमा जब परमेश्वरले सबै कुरो सृष्टि गर्नुभयो अनि यो संसारको सबै प्रभुत्व भनेको मालिकाना हक चाहिँ संसारलाई हेर्नुपर्ने, संसारको अधिकार, वन पशु सागपात भूमि सबैको मालिकपना चाहिँ प्रभुत्व चाहिँ सृष्टिमा आदम र हवालाई दिएको थियो। है, हामी उत्पत्ति 1:28 पाउँछौँ यो। परमेश्वरको उपराजाको रूपमा सँगै तिनीहरू पृथ्वीमा शासन गर्छन्। परमेश्वर चाहिँ महाराजा, राजा अनि उपराजाहरूको रूपमा सँगै तिनीहरूले पृथ्वीमा शासन गर्छन्। तिनीहरूले भनेको आदम र हवाले। हामी उत्पत्तिमा यसलाई यसरी पढ्छौँ, उत्पत्ति 1:28 परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पर्दै जाओ, समुद्रका माछाहरू आकाशका पक्षीहरू चाहिँ पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। यो आशिष नि हेर्नुहोस् है, यति साह्रो शक्तिशाली छ यो आशिष नि। फल्दै फुल्दै होइन, वैवाहिक जीवनमा चाहिँ फल्दै फुल्दै जानु पर्यो, सर शाखा सन्तान होइन, छोराछोरी हुँदै जानु पर्यो, वृद्धि हुँदै जानु पर्यो। अब यो शारीरिक रूपमा, अब आत्मिक रूपमा पनि तपाईँ र म आत्मामा पनि हामीले मानिसहरूलाई ख्रीष्ट यीशुमा उनीहरूलाई जन्माउनु पर्यो, वृद्धि गर्दै भर्दै लानु पर्यो पृथ्वीलाई है, अनि आफ्नो वशमा पार्दै जानु पर्यो। समुद्रका माछाहरू हेर्नुहोस् है, यो अहिले पढ्दै गर्दाखेरि यीशुले होइन पत्रुसलाई भन्नुभयो, अब तिमीहरूलाई चाहिँ म मानिस पक्रिने, मानिसको जालहरू बनाउने छु। हेर्नुहोस् है, यो परमेश्वरको सृष्टि नि बडा अचम्मको छ। ओ लाखौँ अरबौँ खरबौँ वर्षपछि हुने कुराहरू प्रभुलाई थाहा हुन्छ, मलाई थाहा छ। आज तपाईँ र म समुद्रका माछा, यो पृथ्वीको हरेक मानिसहरूमाथि, आकाशका पक्षीहरू होइन, स्वर्गदूतहरूमाथि पनि तपाईँ र मेरो अधिकार हुनुपर्छ। पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर्नु भन्नुभएको छ परमेश्वरले। पशु प्राणी जे जे छ हरेक कुरोमाथि, वनस्पतिमाथि, रुखपातमाथि, सबैमाथि तपाईँ र मेरो अधिकार हुनुपर्छ। आज हामी कति विश्वासीले यो बुझ्दैनौँ। आकाशका पक्षीहरू होइन, स्वर्गदूतहरू, स्वर्गमा उड्ने पक्षी, स्वर्गदूत, उनीहरूलाई पनि हामीले अधीनमा राख्नुपर्छ। बाइबलको वचनले भन्छ हामी त स्वर्गदूतहरूको न्याय गर्नेहरू हौँ। याद गर्नु, स्वर्गदूतले तपाईँ र मेरो सेवा गर्नुहुन्छ। के अरे, जब येशू 40 दिनको उपवास बसेर निस्कनुभयो अनि दियाबलसको परीक्षामाथि विजय बन्नुभयो, तपाईँले लुका 4 अध्यायबाट पढ्नुपर्ने पाउनुहुन्छ। अनि स्वर्गदूत आएर प्रभु येशूको सेवा टहल गरे भनेको छ त्यहाँनिर। यो वचन त्यस्तो है, परमेश्वर पिताले नि उत्पत्ति 1:28 चाहिँ नि बुझ्नुहोस्, आशिषित वचन छ। अनि जब यो वचनलाई हामी बुझ्छौँ, हामीलाई सुसमाचार गर्न, परमेश्वरमा नयाँ आत्माहरू जित्न, जन्माउन, अनि तपाईँले पछि बुझ्नुहुन्छ परमेश्वरले तपाईँ र मलाई राज्यहरू दिनुहुन्छ। अनि हामी ती माछाहरूलाई पक्रन्छौँ, स्वर्गका स्वर्गदूतहरूलाई हाम्रो अधीनमा राख्छौँ, पृथ्वीका सबै कुरोहरू तपाईँ र मेरो अधीनमा हुन्छ। र यदि हामी ख्रीष्टको वचनलाई आज पाउलले जे कुरो भन्नुभयो त्यो चाहिँ पुरुष वर्चस्व, पुरुषको अधिकार देखाउनलाई होइन, स्त्री र पुरुष दुवैलाई परमेश्वरले आशिष दिनुभएको छ। तर एउटै कुरो अधीनता भन्ने कुरो चाहिँ ठुलो कुरो हो। यदि यो पृथ्वी चाहिँ सृष्टिमै नै हावा चाहिँ आदम चाहिँ परमेश्वरको अधीनतामा बसेको भए मृत्यु तपाईँ र मेरो माथि आउँथेन, होइन? यो भूमि श्रापित हुन्थेन। अधीनमा नबसेको कारणले गर्दाखेरि चाहिँ पाउलले सृष्टिको त्यो कुरोलाई जोड दिएको। ल हामी फेरि अगाडि बढौँ है। It will be La in. हामी कसैले पढौँ त यो?
ज्योति दिदी हजुरले सक्नुहुन्छ भने पढिदिनु।
ल न हौ, लु पढौँ त कसैले, सिकौँ न केही छैन। अब कहिले सिक्ने हो? नानी त पहिला पापा भन्दा पा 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 त्यति बेला जानेनस् भनेर त कुट्यो भने त त्यो नानी बोल्दैन, बोलौँ बोलौँ पढ्दै जान्छ, पा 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 हुँदै जान्छ, आ आमा, भा भा भात हुँदै जान्छ, मामा माम हुँदै जान्छ। लु न हौ।
Eve was created to be not a slave.
Good.
Her role was that of helpmate to her husband through the narrative of creation
Creation, creation,
where her the reference of God
benediction,
benediction God creates and the say that God's that good, but finally the male
diction,
decision comes as God observe something that in not good. हवालाई रानी
बन्न
बन्न शत्रु
सृष्टि
सृष्टि,
सृष्टि गरिएको थियो, दास होइन। उनको भूमिका श्रीमानको सहयोगीको थियो। सृष्टिको कथाभरि हामी परमेश्वरको आशीर्वादबाट बच्ने कुरा सुन्दै, जस्तै कि परमेश्वरले सृष्टि गर्नुहुन्छ र त्यसपछि भन्नुहुन्छ यो राम्रो छ, तर अन्तमा दुष्टता आउँछ। तब परमेश्वरले केही नराम्रो नभएको देख्नुहुन्छ। परमेश्वरले भन्नुभयो, मानिस एक्लै हुन राम्रो होइन। त्यसैले परमेश्वरले एक्लोपनको अवस्थालाई जवाफ दिनुभयो, म उसलाई उसको लागि उपयुक्त सहयोगी बनाउनेछु। उत्पत्ति 2:28।
18।
त्यसै 18। त्यसैले परमेश्वरले
स्त्रीलाई,
स्त्री
स्त्रीलाई सृष्टि गर्नुभयो।
र उसलाई आदम कहाँ सहयोगीको रूपमा भूमिका गर्न ल्याउनु भयो। त्यसपछि आदमले के भने? उत्पत्ति 2:23, मानिस बन्ने यो त मेरै हाडको
हाड।
हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिने छ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। जेनेसिस 2:23।
आमेन। ल, हामीले पढ्दै थियौँ, Eve was created to be a queen. कति राम्रो कुरो छ। तपाईँहरू दिदी बहिनीहरू चाहिँ not a slave, दासी हुनको लागि होइन, दासको लागि परमेश्वरले दिदी बहिनीलाई बनाउनु भएको होइन, तर एउटा रानी बन्नको लागि भनेको छ। इभ भनेको चाहिँ सबै सृष्टिको आमा है। Her role was that helpmate to her husband throughout the narrative of creation. We hear the refrain of God's benediction. God creates and then says that's good. But finally the malediction comes as God observes something that is not good. अब हेर्नु है, हावालाई रानी बन्न सृष्टि गरिएको थियो। हेर्नुहोस् है, दास होइन। अब अघि हामीले सुन्दै थियौँ होइन, सबै कुरो चाहिँ एउटा विवाहमा एउटा स्त्रीको भूमिका के हुन्छ, अनि हामीले पढ्दै पनि थियौँ एफएसी 5:22 अधीनमा बस्यो भन्ने कुराहरू। अनि त्यो चाहिँ पुरुषको वर्चस्व अथवा पुरुषको स्वामित्वलाई वृद्धि गर्न त्यो कुरो भनेको होइन। तर यहाँ हामी भन्दछौँ हावालाई चाहिँ एउटा रानी बन्नको लागि परमेश्वरले सृष्टि गर्नुभयो, दास बन्नको लागि होइन। उनको भूमिका श्रीमानको सहयोगी थियो। अब हावालाई परमेश्वरले किन बनाउनु भयो भन्दाखेरि चाहिँ आदमको सहयोगी, हेल्पर, सकाउने, सजिलो भाषामा सकाउ पकाउ गर्ने सहयोगी, सबै कुरोमा सबै क्षेत्रमा परमेश्वरले बनाउनु भएको हेल्पर चाहिँ भात पकाउनु, भाँडा धुनु, बारी होइन, हरेक कुरोको सहयोगी बनाउनु भएको हेल्पर। परमेश्वरले उसको सबै खाँचोहरू थाहा भयो। तपाईँले पढ्नु भने मानिस एक्लो रहनु असल छैन भनेर भनेको छ होइन, हामी पाउँछौँ त्यहाँनिर। परमेश्वरले सबै कुरो थाहा थियो उहाँलाई। सृष्टिको कथाभरि हामी परमेश्वरको आशीर्वादबाट बस्ने कुरा सुन्छौँ, जस्तो कि परमेश्वरले सृष्टि गर्नुहुन्छ र त्यसपछि भन्नुहुन्छ यो राम्रो छ, तर अन्तमा दुष्ट त आउँछ, तब परमेश्वरले केही राम्रो नभएको देख्नुहुन्छ। हेर्नुहोस् है, सबै कुरो सृष्टिमा परमेश्वरले राम्रो, हरेक छसम्म हामी 6 दिनसम्म हो उहाँ साँझ पऱ्यो बिहान हेऱ्यो सबै कुरो असल, यसरी नै हामी पाउँछौँ। तर जब दियाबलस आए अनि त्यही परमेश्वरले बनाउनु भएको सृष्टिमा नि परमेश्वरले खेद प्रकट गर्नु भएको छ, दुःख प्रकट गर्नु भएको छ। तपाईँले उत्पत्ति 6 तिर पनि पाउनुहुन्छ हौ। उत्पत्ति 6:6 त्यो अगाडि पनि पाउँछ, पृथ्वीमा मानिसलाई बनाउनु भएको परमप्रभुले अफसोस गर्नुभयो भनेको छ। किनभनेदेखि जब दियाबलस आए, दुष्ट आए, तब सबै कुरोहरू बिग्रिएर गए, लथालिङ्गै भएर गए। यस्तै हो, जब हाम्रो वैवाहिक जीवनमा मिलिरहेको परिवारमा श्रीमान र श्रीमती होइन मजाले अगाडि आत्मिक क्षेत्रमा, सांसारिक प्रयोग सबै कुरोमा अगाडि बढ्दै जान्छ। जब दुष्ट आउँछ नि तब सबै कुरो साह्रै तितो लथालिङ्गै बनाइ पठाउँछ। यहाँ पनि परमेश्वरले नराम्रो नराम्रो भएको देख्नुहुन्छ, लथालिङ्गै, अनि अफसोस गर्नु भएको छ उत्पत्ति 6:6 परमेश्वरले भन्नुभयो मानिसलाई एक्लै हुनु राम्रो होइन। हेर्नुहोस् है, परमेश्वरले सृष्टिदेखि मानव जातिको लागि जहिले पनि सकारात्मक र भलो कुराहरू सोच्नु भएको छ। हामीले बुझ्दैनौँ यो कुरो। आदिदेखि अन्तसम्म परमेश्वरले तपाईँ र मेरो लागि भलाइ नै सोच्नु भएको छ। त्यसैले परमेश्वरले एक्लोपनको अवस्थालाई जवाब दिनुभयो। हेर्नुहोस् है, एक्लोपन, आदमको एक्लोपनलाई नि परमेश्वरले के गरेर जवाब दिनुभयो थाहा छ? म उसलाई उसको लागि उपयुक्त सहयोगी बनाउँछु। उपयुक्त भनेको नि सुहाउँदिलो, असल भनेको नि सहयोगी बनाउने छु। उत्पत्ति 2:18। त्यसैले परमेश्वरले स्त्रीलाई सृष्टि गर्नुभयो र उसलाई आदमका सहयोगको रूपमा भूमिका गर्न ल्याउनु भयो। हेर्नुहोस् है, तब चाहिँ परमेश्वरले हावालाई आदमको अगाडि प्रस्तुत गर्छ के भनेर? एउटा सहयोगीको रूपमा। हेर्नुहोस् है, श्रीमती, म यो शब्द साह्रो आदमलाई परमेश्वरलाई तेरो स्वास्नी होइन, सहयोगीको रूपमा, सहयोगीको भूमिकाको रूपमा ल्याउनु भयो। अनि त्यसपछि आदमले के भने? उत्पत्ति 2:23 मानिसले भने, आदम मानिस भनेको आदमले, यो त मेरै हाड मेरै मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ किनभने तिनी पुरुषबाट निकालिएका थिइन्। अब चाहिँ जब परमेश्वरले, हेर्नुहोस् है, एउटा कुरो पनि बुझिराख्नुहोस्, आदमको अगाडि परमेश्वरले हावालाई लिएपछि आदमले हावालाई चिने क्या, अनि त्यो चाहिँ परमेश्वरले लिएको थियो। आज हामी आफै श्रीमती ल्याउँछौँ, परमेश्वरको इच्छा बिना ल्याउँछौँ भने चाहिँ चिन्नु गाह्रो पर्छ। कति हामी यो चाहिँ के भन्दाखेरि अब है गाह्रो हुन्छ। कतिजनाले प्रभुको इच्छा बिना आफ्नो सहयोगी हामी ल्याउँछौँ भने चिन्नु धेरै समय लाग्दो रहेछ। यो वचन पढ्दै गर्दा जब परमेश्वरको इच्छाले हावालाई बनाउनु भने, आदमको लागि ल्याउनु भयो नि, आदमले चिनेको छ, यस यिनी चाहिँ मेरो हाडको हाड र मासुको मासु, यिनलाई चाहिँ सारा जगतको आमा भनिनेछ। आज हामीले जब परमेश्वरले हामीलाई सहयोगी दिन्छ, हामीलाई चिन्नु सजिलो हुन्छ। आज आफै हामी खोज्छौँ, आफ्नो खुसीले परमेश्वरको इच्छा बिना हामी बिहा गरी पठाउँछौँ। हाम्रो दिदीबहिनीहरू पनि आफ्नै इच्छाले श्रीमान खोजी जान्छ, हाम्रो भाइहरूले पनि आफ्नै खुसीले आफ्नो के अरे श्रीमतीलाई ल्याउँछ भनेदेखि अलिक चिन्नु गाह्रो पर्छ होला। कति त अन्तसम्म चिन्नै सक्दैन नि, त्यो विवाह नै फुटेर जान्छ, त्यो विवाह नै सफल हुँदैन। यस कारणले गर्दा जो विवाह गरेको छैन, जवान भाइ बहिनीहरू छ, तपाईँको श्रीमान श्रीमती चाहिँ परमेश्वरले लिएर तपाईँको अगाडि प्रस्तुत गरेको होस्। त्यो भनेको चाहिँ परमेश्वरको इच्छा अनुसारको होस्, परमेश्वरको मन पर्दो होस्, तपाईँको जोडी परमेश्वरले खोजेको होस्, परमेश्वरले सृष्टि गरेको होस्, अनि परमेश्वरले आफ्नो हत्केलामा आफूले के अरे त्यो एउटा स्त्रीलाई होइन लिएर चाहिँ तपाईँको अगाडि प्रस्तुत अथवा राखिदिएको होस्। तब तपाईँले आफ्नो श्रीमानलाई, आफ्नो श्रीमतीलाई चिन्न सक्नुहुन्छ। हुन्छ, प्रभुलाई धन्यवाद होस्। हामीले आज यो धेरै कुराहरू सिकेका छौँ। पाउलले पुरुषलाई नै उच्च स्थान दिनको लागि यी कुराहरू भनेका होइनन्, तर सृष्टिको कुराहरूलाई उहाँले प्रकाश पार्न खोजेको। सृष्टिमा नारी चाहिँ आदमको अधीनमा बसेको भए, परमेश्वरको अधीनमा बसेको भए कतै यो सृष्टि श्रापित हुन्थेन कि, पाप हुन्थेन कि, मृत्यु आउँथेन कि। यस कारणले गर्दा हे पत्नी हो, आफ्नो पतिको अधीनमा बस भन्ने कुराहरू। तर सृष्टिमा सबै दिदीबहिनीहरूलाई चाहिँ दासको रूपमा होइन, दास चाहिँ अधीनमा, मालिकको अधीनमा बस्छ नि त होइन, तर त्यस्तोले होइन, तपाईँहरूलाई चाहिँ दिदीबहिनीहरूलाई चाहिँ रानी हुनको निम्ति परमेश्वरले बनाउनु भएको यो कति ठुलो कुरो आशिष हो। तर एउटै कुरो छ, पाउललाई पनि डर लागेको होला नि त, कोही बेला हामीलाई पनि डर लाग्छ नि त, श्रीमतीले हाम्रो कुरा नसुनेर अर्काको कुरा सुन्यो भने त लथालिङ्गै हुन्छ नि त घर परिवार होइन। त्यही डरले चाहिँ कतै श्रीमानको अधीनमा बस्यो भने चाहिँ त्यो परिवार आशिषमै हुन्छ भनेको हुन्छ। यो समय नानी सेरोनलाई होला र तपाईँहरूबाट बिदा लिन्छु। जय मसीह, गड ब्लेस you. अझै हामी यस्ता कुराहरू सिक्नेछौँ प्रभुबाट। धन्यवाद, जय मसीह।
हुन्छ, आदरणीय सरलाई धेरै धेरै धन्यवाद दिँदछु। हाम्रो बीचमा परमेश्वरको वचन राख्नु भएको छ। हामी सबैजना आशिषित भएका छौँ।
यो समयमा हामी इनसाइटको समयमा जानेछौँ। तपाईँहरूले आजको वचनबाट पाउनुभएको आशिष तपाईँहरूले बाँड्न सक्नुहुनेछ। यो समय म तपाईँहरूलाई दिन चाहन्छु। तपाईँहरूले यो इनसाइटको समय लिँदै गर्नुहुँदा आज हाम्रो जुम सङ्गतिमा पहिलो पटक जोडिनु भएको छ विजय बजगाई हुनुहुन्छ। हामी जुन हाम्रो सङ्गतिमा उहाँलाई स्वागत गर्दछौँ। साथै उहाँले चाहनुभयो भने हामी यो समय उहाँलाई दिन चाहन्छौँ आफ्नो परिचय दिनको लागि। उहाँले आफ्नो परिचय दिनुभयो भने हामीलाई उहाँको निम्ति प्रार्थना गर्नको निम्ति सजिलो हुने थियो।
हुन्छ, धेरै धेरै धन्यवाद हाम्रो सञ्चालिका बहिनीलाई, यहाँहरू सबैलाई जय मसीह। मेरो नाम विजय बजगाई, म मकवानपुर जिल्लाबाट हो अनि म यहाँ हार्भेस्ट चर्चमा सेवकाई गर्ने गर्छु। धन्यवाद।
हुन्छ, उहाँलाई हामी हाम्रो जुम सङ्गतिमा स्वागत गर्दछौँ। हाम्रो जुम सङ्गति बिहान बेलुका हुन्छ। हामी सबैजना मिलेर उहाँलाई ताली बजाएर स्वागत गर्नेछौँ सधैँभरिको निम्ति। साथै हामी यस समयमा इनसाइटको समयमा जानेछौँ। यो समय तपाईँहरूले आफ्नो आशिषहरू बाँड्न सक्नुहुनेछ। सीता भाउजू बोल्न खोज्दै हुनुहुन्छ, ल दिएँ समय।
हुन्छ, जय मसीह सबैजनालाई। परमेश्वरलाई धन्यवाद भएको साँझको यो क्लासबाट हामी आशिषित भएका छौँ। आदरणीय सरलाई धेरै धेरै धन्यवाद। परिवारको विषयमा विगत धेरै दिनदेखि सिकाउँदै आउनुभएको छ अनि आजको दिनमा साँच्चै नै हामी पतिको अधीनमा रहनुपर्ने कुरा, पत्नी हो पतिको अधीनमा रहो, जसरी चाहिँ ख्रिस्टमा चाहिँ श्रीमानहरू अनि मण्डली चाहिँ ख्रिस्टको अधीनमा रहेको जस्तै हामी पनि आफ्नो पतिहरूको अधीनमा रहनुपर्ने कुरा सिकाउनु भएको छ। जब पतिको अधीनमा रहेर हामी अगाडि बढ्छौँ, परमेश्वरले त्यो परिवारलाई आशिष दिनुहुन्छ। सँगसँगै हामी चाहिँ दासी हुनको निम्ति दासी परमेश्वरले बनाउनु भएको छैन, तर हामीलाई चाहिँ रानी जस्तै परमेश्वरले बनाउनु भएको छ। यसको मतलब चाहिँ हामी चाहिँ रानी जस्तै भयौँ भन्दैमा हामी कसैको पनि अधीनमा नरहने होइन, तर परमेश्वरको अधीनमा अनि आफ्नो श्रीमानको अधीनमा रहेर चाहिँ हामी निरन्तरमा परमेश्वरमा अगाडि बढ्नुपर्ने कुरा चाहिँ आजको क्लासबाट मैले आशिष पाएको छु। जब हामी परमेश्वरको अधीनतामा र आफ्नो पतिको अधीनमा रहेर एकअर्कालाई आदर गर्दै एकअर्का अनि जसरी आदमको निम्ति हव्वा परमेश्वरले सहयोगीको रूपमा सृष्टि गर्नुभयो, सहयोगी बनाउनु भयो, त्यसै गरी हामी पनि आफ्नो पतिको लागि सहयोगी बन्दै एकअर्कालाई आदर गर्दै सहयोग गर्दै हामी जब अगाडि बढ्छ भने त्यो परिवार चाहिँ एउटा आशिषमय परिवार हुनेछ भन्ने कुरा चाहिँ आजको क्लासबाट सिक्ने मौका पाएको छु। परमेश्वरलाई धन्यवाद, आदरणीय सरलाई पनि धन्यवाद। हुन्छ, जय मसीह।
जय मसीह। हुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु सीता भाउजूलाई। अरू कोही हुनुहुन्छ?
जय मसीह हजुरहरू सबैजनामा। आदरणीय सरलाई धन्यवाद दिन चाहन्छु। म सबै बहिनीले अलिअलि बताइसक्नु भएको छ, त्यसलाई दोहोऱ्याउन चाहदिनँ। आज चाहिँ एकदमै खुसी लागेको छ। हामीले चाहिँ आदमलाई को बेलामा नै होइन, आदम अधीनमा नबसेको कारण चाहिँ यहाँनिर के भन्छ भन्ने आएको जस्तो अधीनमा, ऊ चाहिँ अधीनमा बसेन अनि परमेश्वरले भनेको कुरा नमानेको कारण चाहिँ मानिसहरू पापमा परे। त्यसरी नै स्त्रीहरू पनि पतिको अधीनमा रहनुपर्ने, अनि जसरी हामीले परमेश्वरलाई त एकदमै अधीन प्रेम गर्छौँ, अधीनमा रहन्छौँ, त्यसरी आफ्नो पतिको पनि अधीनमा रहनुपर्ने भनेर सिकाउनु भयो। अनि त्यसपछि पावलले चाहिँ पुरुषहरूलाई मात्र उच्च पार्नलाई यो कुराहरू भनेको होइनन्, स्त्री अधीनमा बस्नुपर्छ भनेर, तर रानी हुनलाई। अनि रानी भनेपछि त कति हाँस उठ्छ होइन, हामी त रानी पो रहेछौँ। त कतिचोटि दासी भनेर भन्ने गर्छन् कतिजना पुरुषहरूले। अब हाम्रो घरमा चाहिँ त्यस्तो चलन छैन, अरूहरूको कति घरमा हामी देख्छौँ होइन। अब अक्रिस्टियनहरूको घरमा त झन् धेरै नै हुन्छ। अनि यहाँ वरिपरि नै हाम्रो छिमेकीहरूमा त्यस्तो धेरै हामी देख्छौँ, कति त्यस्तो भइरहेको हुन्छ है। श्रीमानले चाहिँ केही काम गर्नु नआउने, श्रीमतीले चाहिँ सबै गरिदिनु पर्ने भन्ने त्यस्तो हुन्छ होइन। अनि कति देख्छौँ हामीहरू, म कतिलाई भन्ने पनि गर्छु। अनि हामीहरूलाई चाहिँ एकदमै सहयोगी त बनाउनु भएको हो परमेश्वरले, तर हामीलाई चाहिँ एकदम रानी बनाउनु भएको रहेछ भनेर उहाँले सिकाउनु भयो। अनि मलाई हाँस उठ्दै थियो, रानी भने रानी बनाउनु भयो। हामी राजकुमारी त हुँदै हौँ होइन, परमेश्वरले हामीलाई आफ्नो राजकुमारी बनाउनु भएको छ, अनि अब त रानी पनि भएछौँ भनेर प्रभुलाई धन्यवाद अनि सरलाई पनि धन्यवाद दिन चाहन्छु। जय मसीह हजुरहरूलाई यति नै भन्न चाहन्छु।
जय मसीह। हुन्छ, आन्टीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस विषयमा चाहिँ म पनि केही कुरा सेयर गर्न चाहन्छु। सर्वप्रथम आदरणीय सरलाई धेरै धेरै धन्यवाद भएको होस्। यो विषयमा चाहिँ सिक्दै जाँदा चाहिँ मैले पनि आशिष पाएको छु।
यो पत्नीलाई चाहिँ पतिको अधीनमा बस्छ जसरी परमेश्वरको अधीनमा बसे चाहिँ भन्ने कुरा चाहिँ कतिपय महिलाहरूलाई चाहिँ यो चाहिँ हामी चाहिँ श्रीमान मुनि, हामी चाहिँ श्रीमानको चाहिँ नोकर भएको भन्ने कुरा चाहिँ कतिजनाले महसुस गर्दछन्। यो चाहिँ साँचो कुरा हो। तर एउटा श्रीमतीले चाहिँ असल तरिकाले बुझ्न सक्यो भने यो चाहिँ एउटा वैवाहिक सम्बन्धको निम्ति सफल बनाउनको निम्ति चाहिँ एउटा महिलाको भूमिका हो। परमेश्वरले श्रीमान र श्रीमतीलाई एउटा वैवाहिक सम्बन्ध चाहिँ सफल बनाउनको लागि बेग्ला बेग्लै भूमिका दिनुभएको छ। अनि सुरुमा आदिमा जब परमेश्वरले सुरुमा आदमलाई सृष्टि गर्नुभयो अनि परमेश्वरले सुरुमा आदमलाई नै अधिकार र जिम्मेवारी दिनुभयो। त्यसपछि परमेश्वरले आदमको निम्ति बनाउनु भयो अनि उसलाई छुट्टै अधिकार र जिम्मेवारी दिनुभएको छ। अनि त्यस कारण गर्दा एउटा श्रीमती चाहिँ आफ्नो पतिको अधीनमा बस्नु पर्दछ। अनि यो चाहिँ घर र मण्डलीमा चाहिँ पतिको अधीनमा बस्नु पर्दछ। यो चाहिँ विश्वासीमा मात्र लागू हुन्छ अनि अविश्वासीमा चाहिँ लागू हुँदैन। अनि परमेश्वरले चाहिँ सुरुमा पुरुषलाई नै अधिकार दिनुभएको कारणले गर्दा चाहिँ महिला पुरुषको अधीनमा बस्नु पर्दछ। अनि यहाँ चाहिँ म एउटा पत्नीलाई चाहिँ परमेश्वरले चाहिँ रानी भन्नुभएको छ। अनि यो रानी भनेको चाहिँ ऊ चाहिँ आफ्नो श्रीमानको राजा भएपछि ऊ रानी भयो नि त श्रीमती, अनि रानी चाहिँ राजाको अधीनमा बस्नु पर्दछ। त्यस्तै त्यो भनेको चाहिँ श्रीमतीलाई चाहिँ श्रीमानको अधीनमा बस्नुपर्छ भनेर भनिएको छ। हुन्छ, म मेरो इच्छालाई यत्तिकै राख्न चाहन्छु। तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भने म यो समय तपाईँहरूलाई दिन चाहन्छु। कोही हुनुहुन्छ? हुन्छ।